안녕하세요 친구들, के छ हजुरको हाल खबर? म त सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ होला। आज चाहिँ मैले इपिएस एक्जाम 2025 सम्बन्धी केही अपडेट तथा न्युजहरू लिएर आएको छु। यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। अहिले चाहिँ धेरै साथीहरूले कोरियन भाषाको नयाँ फर्म भरेर बस्नुभएको छ, जुन चाहिँ 1,03,000 भन्दा बढीले होइन फर्म भर्नु भएको थियो। त्यसमा पनि मेनु र एग्रिकल्चरको छुट्टै छुट्टै अब चाहिँ फर्म खुलेको थियो नि त होइन। टोटल कोटा चाहिँ 5,300 थियो, त्यसमा पनि 3500 अब मेनुतिर, अब एग्रीमा अलिकति कमै छ होइन। र कम्पिटिसन पनि एकदम अहिले योपालि कम्पिटिसन तेज छ एकदम होइन, कम्पिटिसन धेरै छ। र पनि अहिले म्यानुफ्याक्चरको एक्जाम डेट देखाएको थियो अस्ति नै पल्ट होइन, मैले त्यस सम्बन्धी भिडियो पनि बनाएर लिएर आएको थियो तपाईँहरूको माझमा पनि होइन। तर आज चाहिँ अब त्यो एक्जाम डेट चाहिँ चेन्ज भइसकेको छ। अब चाहिँ एक्जाम चाहिँ परिवर्तन भइसक्यो। एक्जामको रुटिन चाहिँ अब केही दिनमै, यो नोभेम्बरभित्रमा केही दिनमै अब एक्जामको रुटिन आउँछ भने चाहिँ तपाईँहरूको चाहिँ इपिएस कार्यालयमा होइन, मैले विभिन्न भिडियोहरू पनि देखेको थिएँ र मैले पनि भिडियो बनाएर ल्याएको थिएँ होइन, हालेको थियो च्यानलमा। अब चाहिँ तपाईँहरूको मङ्सिरबाट चाहिँ तपाईँहरूको मङ्सिर कि पहिलो कि दोस्रो हप्ताबाट चाहिँ तपाईँहरूको कोरियन भाषाको नयाँ परीक्षा सुरुमा हुन्छ। सायद म्यानुफ्याक्चरकै पहिला हुन्छ होला, किनकि म्यानुफ्याक्चरको पहिला सुरुमा एक्जाम डेट देखाएको थियो भने एग्रीको देखाएको थिएन। र म्यानुफ्याक्चरमा भर्नुभएको साथीहरू एकदम दम तयार बस्नु होला, किनकि अहिले कम्पिटिसन एकदम तेज छ होइन, एकदम कम्पिटिसन हाई छ, हाई लेभलको एक्जाम छ होइन। र पनि होइन कोरियन भाषा तपाईँहरूले पास गर्न सक्नुहुन्छ। आश गरौँ एक्जाम जहिले परे पनि एक्जाम अब छिट्टै हुनेवाला छ। एक्जाम भएपछि तपाईँहरूले पास अवश्य गर्नु नै हुन्छ होइन। र एक्जाममा पास गर्दाखेरि अब एक्जाम त गर्नुभयो, कतिलाई कन्फिडेन्ट हुन्छ, कतिलाई ओभर कन्फिडेन्ट हुन्छ, कतिलाई लो कन्फिडेन्ट हुन्छ होइन, कतिले गर्नै नसक्ने अवस्था पनि हुन्छ। कतिको एक्जाम नजिकै डेट परेको थियो भने चाहिँ अहिले चाहिँ एक्जाम सरेको कारणले केही राहत त मिलेको छ भने अहिले चाहिँ तपाईँहरूले अब आफ्नो होइन 2-4 हप्ता भए पनि आफ्नो पढाइलाई एकदम सुधारेर होइन 2-4 हप्ता अलिकति मेहनत चाहिँ गर्नु होला है साथीहरू, किनकि कम्पिटिसन धेरै छ। थोरै नम्बर आयो भने स्योर फेल हुन्छ है, स्योर नम्बर आयो है स्योर फेल हुन्छ कि थोरै नम्बर चाहिँ ल्याउने कोसिस नगर्नु होला। टार्गेट तपाईँहरू 40मा 40 गर्नु होला, किनकि तपाईँहरूले अब रिडिङ र लिसनिङ क्वेसनमा ध्यान दिनुपर्छ। किनकि अब चाहिँ एक्जाम हुने भन्थ्यो भने अहिले चाहिँ न्यू मोडल क्वेसन पनि निकालेको छ नि त एचआरडी कोरिया सर्भिसले होइन। अब नयाँ मोडलको रिडिङ छ, प्लस त्यो लिसनिङ पनि नयाँ नयाँ 10-10वटा प्रश्नहरू नयाँ मोडलको टाइपको थपिएको छ कि त्यसबाट चाहिँ क्वेसन आउँछ। त्यो क्वेसनहरूलाई त्यो मोडललाई चाहिँ तपाईँहरूले होइन एकदम प्र्याक्टिस गर्नु होला। कसरी डाउनलोड गर्ने हो, कसरी प्र्याक्टिस गर्ने हो, त्यो भिडियो चाहिँ मैले च्यानलमा ल्याइसकेको छु, तपाईँहरू त्यहाँ गएर हेर्न सक्नुहुन्छ है। न्यू मोडल सेट क्वेसनबाट चाहिँ तपाईँहरूको अब एक्जाममा आउँछ। जुन हामीले पुरानो किताब पनि चेन्ज भएको छ र अहिले नयाँ किताब निकालेको थियो नि त एचआरडीले, त्यसपछि अब नयाँ फर्मेटबाट नै एक्जाम हुने भनेको थियो, फेरि अहिले नयाँ क्वेसन फेरि निकालेको छ है। अब पुरानो फर्मेटको स्टाइलले अब क्वेसनहरू अब सोधिँदैन, अब चाहिँ न्यू फर्मेट नयाँ तरिकाको क्वेसनहरू सोध्ने छ। त्यसैले पुरानो साथीहरूलाई पनि एकदम गाह्रो नै छ, नयाँ साथीहरूलाई पनि गाह्रो नै छ, किनकि अब पुरानो त पहिला पढिरहेको अर्कै फर्मेटमा थियो भने चाहिँ अहिले चाहिँ न्यू फर्मेटमा एक्जाम हुन्छ। त्यसैले क्वेसनहरू पनि होइन बिचमा के शब्द अर्थ पत्ता लगाउने भन्छ नि त होइन, त्यस्तो टाइपको क्वेसनहरू आएको छ र लिसनिङहरू पनि चेन्ज भएको छ है। त्यसैले कारणले तपाईँले यो पालि मिहिनेत गरेन भने तपाईँहरूको अब एकैचोटि फर्म खुल्ने अर्को वर्ष कहिले हो कहिले हो होइन। त्यसैले यो पालि नै म होइन के ल्याउँछु, 40मा 40 ल्याउने भन्ने हिसाबले पढ्नु होला है। ग्रामरमा ध्यान दिनु होला साथीहरू, ग्रामर एकदम इम्पोर्टेन्ट छ है। ग्रामरकै क्वेसनहरू चेन्ज भएको छ है रिडिङतर्फ चाहिँ है। त त्यसैले ग्रामर क्वेसनलाई ध्यान दिनु पऱ्यो। ग्रामरहरूलाई होइन अब तपाईँहरूको प्रिपोजिसन, संयोजक हुन्छ होइन, अब विभिन्न छ कि पास्ट टेन्स, फ्युचर टेन्स होइन, कुन शब्द कहाँ प्रयोग गर्ने, शब्द अर्थ, वर्ड मिनिङहरू, ग्रामर एकदम इम्पोर्टेन्ट रहेको छ, त्यसलाई चाहिँ फोकस गर्नु होला। बुकबाटै क्वेसन आउँछ है, बुकभन्दा बाहिरको क्वेसनहरू आउँदैन साथीहरू। त्यसैले तपाईँहरू होप गरौँ सबैलाई राम्रो क्वेसन आओस्, राम्रोसित जाँच दिनुहोस्। लिसनिङमा नि क्वेसनहरू चेन्ज भएको छ, त्यो मोडल क्वेसनहरू लिएर आएको छु मैले, त्यो पनि हेर्नु होला है। त च्यानलमा रहेको छ त मोडल क्वेसन पनि नयाँ लिसनिङहरू छ, त्यो पनि तपाईँहरूले प्र्याक्टिस गर्नु होला। त्यो तपाईँहरूलाई जरुरत भनेको वर्ड मिनिङ प्लस ग्रामर चाहिँ एकदमै जरुरी हुन्छ, त्यसलाई ध्यान दिनु होला र सजिलो तपाईँहरूले होइन पास गर्न सक्ने चाहिँ हुन्छ है। त्यसैले तपाईँहरू अब चाहिँ होइन जहिले पनि अब तपाईँले 40मा 40 ल्याउनु होला, तर 38 भन्दा धेरै ल्याएको चाहिँ राम्रो हुन्छ होला है मेरो विचारमा। त्यसैले hope all the best for your exam, राम्रोसित गर्नु होला। मङ्सिरबाट चाहिँ अब एक्जाम सुरु हुँदैछ, 2025 को कोरियन भाषाको नयाँ परीक्षा फारम है, फर्मको एक्जाम सुरु हुँदैछ मङ्सिरबाट।